दर्शकवृन्द, नेपाल भूकम्पीय जोखिमको दृष्टिकोणले विश्वको 11औं स्थानमा रहेको छ। सम्भावित भूकम्पबाट हुन सक्ने जनधनको क्षति न्यूनीकरण गर्न सरकारले 2060 सालदेखि राष्ट्रिय भवन संहिता लागू गरेको छ। भवन संहितालाई समयअनुकूल सहरी विकास तथा भवन निर्माण विभागले परिमार्जन गर्दै लागू गरिरहेको छ। सङ्घीय सरकारले भवन संहिता लागू गरे पनि त्यसको कार्यान्वयन स्थानीय तहहरूबाट हुँदै आइरहेको छ। भवन संहिता लागू भएको लामो समय बितिसक्दा समेत अझै प्रभावकारी रूपमा कार्यान्वयन हुन सकिरहेको छैन। नेपालमा भूकम्पको जोखिम, राष्ट्रिय भवन संहिताको महत्त्व र आगामी दिनमा स्थानीय तहले चाल्नुपर्ने कदम लगायतको विषयमा केन्द्रित रहेर आज हामीले कार्यक्रम तयार पारेका छौँ। प्रस्तुत छ यसैसँग सम्बन्धित एक रिपोर्ट। भूकम्प कहाँ र कति बेला जान्छ भन्न सकिन्न, तर मानव निर्मित संरचना बलियो भएको अवस्थामा भूकम्पबाट हुन सक्ने सम्भावित जनधनको क्षति रोक्न भने सकिन्छ। भूकम्पीय जोखिममा नेपाल विश्वको 11औं स्थानमा रहेको छ। नेपाल भौगर्भिक अवस्थाले भूकम्पको जोखिम भएको देश हो। पृथ्वी मुनिका प्लेटहरूको चालको कारण जम्मा भएको शक्ति पृथ्वीको सतहतिर आउने प्रक्रियालाई नै भूकम्प भनिन्छ। नेपालमा 80 देखि 100 वर्षको अन्तरालमा विनाशकारी भूकम्प जाने गरेको छ। सरकारले सम्भावित भूकम्पको जोखिम न्यूनीकरण गर्नको लागि राष्ट्रिय भवन संहिता लागू गरेको छ। सुरक्षित भवन निर्माणको विकास र विस्तार गर्ने मुख्य उद्देश्यसहित सहरी विकास तथा भवन निर्माण विभागले नीति नियम र मापदण्ड बनाउने काम गर्दै आएको छ। भूकम्प लगायत बहुप्रकोपीय जोखिमबाट भवन संरचना सुरक्षित गर्न सरकारले राष्ट्रिय भवन संहिता लागू गरेको हो। विभागले भवन संहिता कार्यान्वयनको लागि नीतिगत व्यवस्था, जनचेतना, प्राविधिकहरूको क्षमता अभिवृद्धि, अध्ययन अनुसन्धान तथा अनुगमनको साथै समन्वयको काम समेत गर्दै आएको छ। विगतको भूकम्पबाट पाठ सिक्दै भवनको नक्सा डिजाइन गर्न आवश्यक पर्ने भार र डिजाइन गर्ने विधिसहितको भवन संहिता परिमार्जन गर्दै लागू भइरहेको छ। सम्भावित भूकम्पको जोखिम न्यूनीकरण गर्न सरकारले भवन संहिता समयानुकूल परिमार्जन गर्ने कार्य गर्दै आइरहेको सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक रविन्द्र बोहरा बताउनुहुन्छ।
नेपाल चाहिँ भूकम्पीय जोखिमको हिसाबले उच्च जोखिममा छ र विश्वको यो ऱ्याङ्किङमा हेर्ने हो भने 11औं स्थानमा बढी भूकम्पीय जोखिमको हिसाबले पर्दछ। त्यही भएर हामीले त्यही अनुसारको जोखिमको गम्भीरतालाई हेरेर तयारी पनि गर्नुपर्ने हुन्छ। भूकम्प आउँदा सबभन्दा बढी हिट गर्ने भनेको भवन र अन्य संरचनाहरू नै हो। त्यसैले यो भवन र अन्य संरचनाहरू निर्माण गर्दा यो भूकम्प जोखिम न्यून गर्नको लागि बिल्डिङ कोड चाहिँ कार्यान्वयन गर्न जरुरी छ र यो नागरिक स्तरमा र जुन स्थानीय स्तरमा यो बिल्डिङ कोड लागू गर्नको लागि यो हामीले जनचेतना सँगसँगै हामीले तालिमहरूको पनि कार्यक्रमहरू सञ्चालन गर्दै आएको छौँ र यसले यो प्रभावकारी पनि हुँदै आएको छ। यो बिल्डिङ कोड यो नगरपालिकाहरूमा चाहिँ लागू गर्ने सन्दर्भमा यो अर्थक्वेक 2015को अर्थक्वेक गइसकेपछि यो 20वटा चाहिँ भूकम्प प्रभावित 34वटा चाहिँ जिल्लामध्ये 20वटा जिल्लाका नगरपालिकाहरूले चाहिँ यो भवन संहिता लागू गरेको पाइयो भने अहिले समग्रमा देशैभरिको हेर्दा 293 नगरपालिकामा हेर्दा 58 नगरपालिकामा चाहिँ यो लागू भइरहेको अवस्था छ र त्यसको प्रभावकारिता चाहिँ केही पालिकाहरूमा चाहिँ त्यो प्रभावकारी रूपमा हुन सकेको छैन। त्यसलाई चाहिँ हामी बेला बेला अनुगमन र ट्रेनिङको माध्यमबाट यसलाई चाहिँ अलिक प्रभावकारी बनाउन जरुरी छ।
देशभर निर्माण हुने भवनहरू भवन संहिता बमोजिम स्थानीय तहहरूबाट सञ्चालन हुने नक्सा पास प्रक्रियामा गुणस्तर परीक्षण, इन्जिनियरिङ सुपरिवेक्षण लगायतको व्यवस्था थप गरी प्राविधिक रूपमा एकरूपता ल्याउने काम गरिरहेको छ। विभागले विद्युतीय नक्सा पास प्रणालीलाई एकीकृत रूपमा सञ्चालन गर्ने गृह कार्य समेत अघि बढाएको छ। विभागले विक्रम सम्वत 2060 सालमा राष्ट्रिय भवन संहिता लागू गरेपछि पहिलो पटक 2072 सालमा भवन संहिता 202, 203, 204 र 206 परिमार्जन गरेको थियो। त्यसैगरी 2077 सालमा एनबिसी 105 र 2082मा एनबिसी 205 पहिलो र 206 दोस्रो परिमार्जन गर्दै 2082मा एनबिसी 105 दोस्रो संशोधन गरेको थियो। त्यसैगरी विभागले भवन संहितालाई सरलीकृत बनाउन भवन निर्माण मार्गदर्शन 2082 स्वीकृत गरेर कार्यान्वयनमा ल्याएको छ। सुरक्षित घर निर्माणमा आधुनिक निर्माण सामग्रीको मात्र नभई स्थानीय स्तरमा पाइने निर्माण सामग्रीलाई प्रविधिको प्रयोग गरेर भूकम्प प्रतिरोधी घर निर्माण गर्न सकिने गरी बाँस संरचना डिजाइन मार्गदर्शन 2082 स्वीकृत भएको छ। यस मार्गदर्शनले बाँसको संरचना मार्फत स्थायी घर निर्माण गर्ने बाटो समेत खुलेको छ। नेपालमा विभिन्न कालखण्डमा गएको विनाशकारी भूकम्पले ठूलो जनधनको क्षति पुर्याउँदै आएको छ। भूकम्प जाँदा कमजोर संरचनामा बढी क्षति पुग्ने गरेको छ। बलियो पूर्वाधार निर्माण भएको अवस्थामा भने भूकम्पबाट कम क्षति हुने गरेको तथ्याङ्कले देखाएको छ। नेपालमा विक्रम सम्वत 1990, 2045, 2072 र 2080 सालमा गएको विनाशकारी भूकम्पको कारण ठूलो जनधनको क्षति बिहोर्नु परेको थियो। विक्रम सम्वत 1990 सालमा 8.4 रेक्टर स्केलको भूकम्पले काठमाडौँ उपत्यका र पूर्वी तराईमा झन्डै 1,04,000 घरहरूमा क्षति भएको थियो भने विक्रम सम्वत 2045 सालमा गएको 6.7 रेक्टर स्केलको भूकम्पले पूर्वी तराईका 65,000 घरहरू भत्काउनको साथै 700 भन्दा बढी मानिसको मृत्यु भएको थियो। विक्रम सम्वत 2072मा गएको 7.6 रेक्टर स्केलको विनाशकारी भूकम्पबाट झन्डै 9,000 नागरिकहरूको मृत्यु भएको थियो भने करिब 8 लाख घरहरू पूर्ण रूपमा क्षति भएको थियो। विक्रम सम्वत 2080 कार्तिक 17 गते गएको भूकम्पले जाजरकोट केन्द्रबिन्दु बनाएर गएको 6.4 रेक्टर स्केलको भूकम्पमा परी 157 जनाको मृत्यु हुनुको साथै करिब 65,000 घरमा क्षति भएको थियो। भूकम्प पछिको पुनर्निर्माणमा राज्यको ठूलो धनराशि लगानी हुने गरेको छ। भूकम्पबाट इँटा, ढुङ्गा र माटोले बनेका कमजोर जग भएका पुराना प्राविधिक रूपमा कमजोर घरहरू बढी क्षति तथा नोक्सानी हुने गरेका छन्। भूकम्प आफैले ठूलो मानवीय क्षति गर्दैन, तर मानव निर्मित संरचना कमजोर भएको अवस्थामा ठूलो जनधनको क्षति हुने गरेको छ। भूकम्प आउने नियमित प्रक्रिया हो। मानव निर्मित संरचनाहरू राज्यले अवलम्बन गरेको नीति एवं प्रचलित कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन अझै हुन सकिरहेको छैन। भवन संहिता पालना गरेर घर निर्माण गरेको अवस्थामा सम्भावित भूकम्पको जोखिमबाट बच्न सकिने भवन संहिता शाखाका प्रमुख रूपक आचार्य बताउनुहुन्छ।
भवन संहिता हामीले पालना नगरिकन भवन बनाउँदाखेरि लागत कम होला, तर भूकम्पीय जोखिमको दृष्टिकोणले त्यो निकै हानिकारक हुने देखिसकिएको छ। विगतका भूकम्पहरूबाट हामीले सिकेको पाठमध्येमा एउटा महत्त्वपूर्ण पाठ यो पनि हो र विशेष गरी हाम्रो दिनचर्यामा भवन, घर, हामीले बनाउने घर एकदम इन्टिग्रेटेड रूपमा रहेको हुँदाखेरि घर, कार्यालय लगायतका संरचनाहरू चाहिँ भूकम्पीय जोखिमलाई ध्यानमा राखेर नै निर्माण गर्नुपर्छ। त्यसका लागि बिल्डिङ कोड, भवन संहिता अनिवार्य रूपमा पालन गर्नुपर्छ र त्यसको जनचेतना अभिवृद्धि गरेर यो थप आर्थिक दायित्व मात्र होइन कि यो हाम्रो न्यूनतम चाहिँ आवश्यकता हो। घर भन्दैमा चाहिँ संरचना मात्र होइन कि त्यहाँभित्र बस्दाखेरिको आत्मविश्वास, यो सुरक्षित छ भन्ने विचार नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ र त्यसको लागि चाहिँ हाम्रो विभागले स्थानीय निकाय मार्फत जनचेतना अभिवृद्धि गर्ने र आवश्यक परेको ठाउँमा प्राविधिक चाहिँ ज्ञान स्रोत उपलब्ध गराउने, ट्रेनिङ तालिमका कार्यक्रमहरू उपलब्ध गराउने, घरधनीदेखि लिएर निर्माण व्यवसायी कन्सल्टेन्सीलाई समेत यसको महत्त्व अनि यसको प्रोसिड्युरहरू, यो कसरी गर्ने, किन गर्ने, कहाँ गर्ने भन्ने बारेमा चाहिँ विभागले चाहिँ आफ्नो कार्यक्रमहरूमा राखेर जनचेतना अभिवृद्धि गर्ने र कार्यान्वयनमा लिएर आउने काम गरिरहेको छ।
कमसल निर्माण सामग्री, परम्परागत अवैज्ञानिक प्रविधि, आधुनिक प्रविधिमा पहुँच नहुनु, कुशल डकर्मी एवं सिकर्मीको अभाव जस्ता कमजोर पक्षहरूले नेपालको सहरी एवं ग्रामीण क्षेत्रमा भूकम्पको ठूलो प्रभाव पर्ने गरेको छ। भवन संहिता अनुसार घर निर्माण गर्दा ठूलो खर्च नहुने भएकाले अनिवार्य रूपमा घरधनी स्वयंले पालना गर्नुपर्ने सहरी विकास तथा भवन निर्माण विभागका इन्जिनियर देवेन्द्र देव खनाल बताउनुहुन्छ।
राष्ट्रिय भवन संहिता यो 1994मा बनेर विक्रमसम्म 2060 सालदेखि नेपाल सरकारले लागू गर्ने भन्ने निर्णय गरेको छ। तथापि यसको कार्यान्वयनको अवस्था अहिले हामीले हेर्ने हो भने दयनीय अवस्था नै छ। सहरी विकास तथा भवन निर्माण विभागले यो विभिन्न राष्ट्रिय भवन संहिताहरूको परिमार्जन र त्यसको विकास, अरू आवश्यक भवन संहिताहरूको विकास गर्ने काममा लागिरहेको नै छ। हामी पछिल्लो समयमा अझ बढी यो भवन संहिता कार्यान्वयन गर्न सकियो भने र यो दस्तावेजलाई अलिकति रिफाइन वेमा जान सकियो भने कार्यान्वयन पछि पनि सजिलो हुन्छ भन्ने ठम्याइरहेर हामीले यसमा वर्कआउट गरिराखेकै अवस्था रहेको छ। अझ बढी हामीले यसलाई एउटा डिजाइनरले डिजाइन गरेर मात्र पुग्दैन, त्यो डिजाइनरले डिजाइन गरिसकेपछि बनाउने नक्सामा त्यो कुरा भवन संहिताको कुरा चाहिँ झल्किनुपर्ने हुन्छ र त्यो नक्सा फेरि फिल्डमा गएर इम्प्लिमेन्ट गर्दाखेरि त्यहाँको सुपरभाइजर र म्यासन्स जुन निर्माणकर्मी भनेर हामीले भनिन्छ उहाँहरूले बुझेर त्यही अनुसारले नै त्यसलाई पालना गर्नुपर्ने हुन्छ।
नगरपालिकामा घर निर्माण गर्दा नक्सा पास अनिवार्य गरेको कारण केही बलियो हुने गरेका छन्, तर ग्रामीण क्षेत्रमा निर्माण हुने संरचना भूकम्प प्रतिरोधी अझै हुन सकिरहेका छैनन्। संविधान अनुसार सङ्घ सरकारले तयार गरेको भवन संहिता कार्यान्वयन गर्ने काम स्थानीय तहको हो, तर स्थानीय तहमा नक्सा पास प्रक्रिया अनिवार्य भए पनि प्राविधिक जनशक्तिको अभावमा सुपरभिजनको पक्ष कमजोर हुने गरेको छ। स्थानीय तहले भवन संहिता कार्यान्वयनलाई अझै प्रभावकारी रूपमा अघि बढाउनु पर्ने सहरी विकास तथा भवन निर्माण विभागका इन्जिनियर माधव कटुवाल बताउनुहुन्छ।
हाम्रो देशको भूकम्पीय संवेदनशीलतालाई एकदम राम्रोसँग बुझ्नु पर्यो। हेर्नुहोस् है, हामीले अब पहिले पहिलेका 45 सालका 90 सालका भूकम्प महाभूकम्पहरूको सुन्यौँ, 72को त हामीले आँखाले देखाएको छौँ, त्यत्रो महाविध्वंस देखायौँ है। अस्ति भर्खर जाजरकोटको देख्यौँ, बझाङको देख्यौँ होइन, डोटीको देख्यौँ। अब यस्तो भुइँचालो पटक पटक जाँदाखेरि यति धेरै क्षति हुन्छ भने अब सुरक्षित भवन निर्माणलाई कसरी गर्ने भन्नेतर्फ सबैजना अग्रसर भएर एकसाथ भएर अगाडि बढेनौँ भने भोलिको दिनमा निकै ठुलो दुर्घटना हाम्रो देशले भोग्नुपर्छ। यसले गर्दाखेरि आज अब एउटा पालिका प्रमुख भएर उहाँले आफ्नो भोटर्सलाई आफ्नो नजिकको नातेदार अथवा कोही आफ्नो भोटर्सलाई मेरो मान्छे हो अब यसले गरिहालेछ छोडिदिउँ एकचोटिलाई भनेर छोड्दाखेरि भोलि आफूले अहिले माया गरेको कारणले भोलि उसैको ज्यान लान्छ भुइँचालोले, त्यतिखेर हामी के गर्ने?
नागरिकको जीवधनको सुरक्षा गर्ने अचुक उपाय भनेको जोखिम न्यूनीकरण र पूर्व तयारी नै हो। नेपाल भूकम्पको उच्च जोखिममा रहेको हुनाले सरकारले पूर्व तयारी र बलियो संरचना निर्माणलाई कडाइपूर्वक लागू गर्नुपर्ने आजको आवश्यकता देखिन्छ।